इमानदारिताको लागि प्रयत्न गर्नुहोस्। जय मसीह। आज शनिबार जुलाई 28 तारिक साउन 12 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 25 को 21 पद, जसमा लेखिएको छ, इमानदारी र सोझोपनले मलाई सुरक्षित राखून्। बबी जोन्स इतिहासमै सबैभन्दा महान गल्फ खेलाडीहरू मध्येमा एक गनिन्छन्, तर गल्फ कोर्समा उनले सबै विजयहरू भन्दा सन् 1925 को युएस ओपनमा जे भयो त्यसको लागि उनी बढी प्रसिद्ध छन्। उनले यस्तो नियति नराखी त्यत्तिकै आफ्नो बल छुन पुगे, त्यसको आफैलाई एक स्ट्रोकको दण्ड निर्धारण गरे, जबकि अरू कसैले पनि उनले बल छोएको देखेका थिएनन्। तर तिनले आफ्नो विवेक वा अन्तस्करणको उल्लङ्घन गर्न सकेनन् अनि आफैलाई त्यो सजायको मूल्याङ्कन गरेर उनले त्यो खेल एक स्ट्रोकले हारे। जब टुर्नामेन्टका अधिकारीहरूले उनको इमानदारिताको लागि उनको प्रशंसा गर्ने प्रयत्न गर्दा जोन्सले भने, तपाईंहरूले बैंक नतोडेको लागि पनि मेरो प्रशंसा गर्न सक्नुहुन्छ। यो खेल खेल्न एउटा मात्र तरिका छ। बबी जोन्सले नियम पालना गर्दै खेल खेले, बस त्यति। र त्यसो गर्दा उनले खेलको इमानदारिताको आदर गरे। एक खेलकुद लेखकले लेखे, धेरै मानिसहरूको विचारमा सबै महान खेलाडीहरू मध्ये बबी जोन्स महान मानिस बन्ने क्रममा सबैभन्दा नजिक आए। जोन्सले त्यो टुर्नामेन्ट जित्न सक्थे, तर उनले आफ्नो इमानदारिता गुमाउनेथिए अनि युएस ओपन खेल जितेर आफ्नो इमानदारितामा दोषी ठहरिनु त्यो इनामको योग्य थिएन। त्यो निकै महान इमानदारिता हो र त्यसको ठूलो कदर गरिनुपर्छ। हामी यस्तो संस्कृतिमा जिउँछौँ जसले इमानदारितालाई भन्दा प्रतिभालाई बढी महत्त्व दिन्छ, तर त्यो विपरीत कुरा हो। समयसँगै प्रतिभा ह्रास हुन्छ, बुद्धि र रूपाकृति पनि त्यस्तै हुन्छन्। तपाईले अन्तत आफ्नो बल र शारीरिक सौन्दर्य गुमाउनुहुनेछ। तपाईले आफ्नो दिमागको सन्तुलन समेत गुमाउन सक्नुहुन्छ, तर तपाईले आफ्नो इमानदारिता गुमाउनु हुँदैन। इमानदारिता मात्रै त्यस्तो कुरा हो जुन समयसँगै नाश हुँदैन। ईश्वरीय प्रतिष्ठा निर्माण गर्नुभन्दा बढी समय अरू केहीमा लाग्दैन अनि योभन्दा बाहेक अरू कुनै पनि कुरा पापको एकै आक्रमणले नष्ट हुँदैन। यही कारण त तपाईको सत्यनिष्ठालाई अरू सबै कुराभन्दा बढी सुरक्षित राख्नुपर्छ र कदर गरिनुपर्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।